नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 26 गते सोमबार, तदनुसार जुन महिनाको 9 तारिक सन् 2025 नेपाल सम्बत 1145 दशलात्व सूर्य उत्तरायण ग्रीष्म ऋतु सिद्धार्थी नाम संवत्सर ज्येष्ठ शुक्ल पक्षको आज त्रयोदशी तिथि, विशाखा नक्षत्र, शिवयोग गरकरण आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 5:09 रहेको छ भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज सेतो, आज बारको स्वरूप पनि सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र धारण गरेर गरिएका काम विशेष फलदायी हुनेछन्। आजको दिन अति दिव्य दिन हो। आज सर्वार्थ सिद्धि योग भएको दिन हो। यो महिनाको लागि नै राम्रो दिन। आज जया तिथिको दिन र सोमबार भोले बाबाको दिव्य दिन। आज गाडी वाहन किन्नको लागि राम्रो, बेच्नको लागि राम्रो, नयाँ काम गर्नको लागि राम्रो। आजको दिन यस्तो राम्रो दिन यो महिनामा कुनै पनि छैन। र असार महिनामा एकैचोटि 25 गते पछि गएर मात्रै दिनहरू निक्लिने छन्, 27 गते पछि। यता भने बृहस्पति ग्रह अस्त हुनेछ 29 गतेबाट, 3 दिन यताबाट सुतक लाग्नेछ। त्यसले गर्दा कुनै पनि महत्त्वपूर्ण कामहरू अब को केही समयलाई शास्त्रमा निषेध गरिएको छ। अन्नप्राशन गराउन सकिन्छ, कसैको देहावसान भयो भने क्रियाकर्म गर्न सकिन्छ। र त्यस्तै महत्त्वपूर्ण धार्मिक काममा विशेष गरेर कामनाले युक्त भएका कामहरू नगर्ने, मेरो यो काम गरेर मलाई यो फल मिलोस् भनेर त्यो काम नगर्ने, घर नबनाउने, व्रतबन्ध नगर्ने, विवाह नगर्ने, ठुल्ठुला यज्ञहरू पनि नलगाउने। बृहस्पति अस्तमा, बृहस्पति अस्त भएको बेलामा नयाँ तीर्थयात्रा पनि नजाने, गइरहेको ठाउँमा जानुस्, पहिलोपटक जानु छ भने नजाँदा हुन्छ, यस्तो बताइएको छ। र यो आजको दिन भोले बाबा राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य बार हो आज। र आज चन्द्रमा सेता हुनाले आजको दिन कुनै पनि काम गर्दा पश्चिमतिर फर्केर गरेको काम अझै राम्रो मानिन्छ। र यात्राको लागि दक्षिण दिशा र पश्चिम दिशा राम्रो, र उत्तर र पूर्व दिशा त्यति राम्रो छैन। जानै पर्यो भने ओम नमः शिवाय मन्त्र जप गर्नु र आफ्नो माताको आशीर्वाद लिएर यात्रा गर्नु, तपाईँको काम सफल हुनेछ। र यात्रा गर्दा दुध खाएर काम गर्नु, नयाँ काम गर्दा दुध खाएर काम गर्नु। आजको दिन विशेष गरेर कपाल काट्नको लागि राम्रो हो भने आज शरीरमा तेल लगाउन पनि उत्तम दिन हो। तर नयाँ कपडा सुरु गर्न भने नलगाउनुहोस्, प्रारम्भ गर्न नगर्नुहोस्। भगवानलाई दुध नैवेद्य भोग लगाउनु राम्रो हुनेछ भने आज भगवानलाई सेता फुल, सेतो चन्दन, श्रीखण्ड चन्दन आदिले पूजाको विशेष महत्त्व रहन गएको छ। र अन्य विशेष महत्त्वपूर्ण अन्य जानकारी अन्तर्गत विशेष गरेर साउन महिनाको 18 गते वास्तु पूजाको लागि राम्रो दिन छ भने साउन महिनाको 26 गते नयाँ घर शुभारम्भ गर्नुको लागि शुभ साइत रहन गएको छ। र यस्तै यिनै जानकारीका साथमा अब आजको दिन विशेष गरेर कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, कतै देश विदेश जान लाग्नु भएको छ भने आज कति बजे राम्रो साइतमा काम गर्ने, तपाईँले दिनभरिको म साइत हेरिदिन्छु, तपाईँलाई जुन मनपर्छ त्यही राम्रो बेलामा काम गर्नुहोला। राम्रो बेला शुभ लाभ र अमृत बेलामा राम्रो हुनेछ। राहुकालमा कुनै पनि काम नगर्नुहोला। आजको लागि बार बेलाहरू यस प्रकार रहन गएको छ। आजको लागि बार बेला बिहान 5:07 देखि 6:51 अमृत बेला, 6:52 देखि 8:35 काल बेला, 8:36 देखि 10:19 शुभ बेला, 10:20 देखि 12:03 रोग बेला, 12:04 देखि 1:47 उद्वेग बेला, 1:48 देखि 3:30 चर बेला, 3:31 देखि 5:14 लाभ बेला, 5:15 देखि 6:58 अमृत बेला रहनेछ। आजको लागि राहुकाल, आज राहुकाल 6:52 देखि प्रारम्भ हुनेछ, 8:36 राहुकाल समाप्त हुनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा।
हामीहरूले पूजा गर्दा प्राय जसो धेरैको मैले पूजा थालीमा देख्छु, तपाईहरूले प्राय जसो यो केसरी प्रयोग गर्नुहुन्छ पूजाको थालीमा। केसरीको टिको लगाएर भगवानलाई लगाउनुहुन्छ। वास्तवमा यो केसरी भनेको यसमा कुनै बासना सुगन्ध छैन, यो एउटा रङको प्रकृति हो, पहेँलो रङ हो यो। त्यसो हुनाले यो कहाँ प्रयोग गर्नुहोस् भन्दा जहाँ हवन गरिन्छ रेखीको लागि मात्रै यो केसरी प्रयोग गर्नु अति उत्तम हुन्छ। अब भगवानलाई के चढाउने त? भगवानलाई चढाउने दिव्य दिव्य चिजहरू भगवानले अनेक प्रकारका चिजहरू प्रदान गर्नुभएको छ। यो हो अष्टगन्ध। अष्टगन्धको ठुलो महिमा छ। अष्टगन्ध भने 8 प्रकारका बासना आउने, अत्यन्त मगमगमग बासना आउने यो केसरीदार युक्त अत्यन्त वृन्दावनको जमुनाजीको जलमा मिश्रित गरेर बनेको अष्टगन्ध। यो दानेदार भनेको चाहिँ यस्ता दाना भएको शुद्ध अत्यन्त पवित्र। यो लगाउनाले टाउको दुख्ने पनि ठिक हुन्छ। भगवानलाई लगाउने प्रसाद आफूले लगाउने अष्टगन्ध भगवानलाई अति प्रिय हुन्छ। यो बनारस काशीबाट आउने अष्टगन्ध हो। यो चाहिँ धुलो हुन्छ, केसरी जस्तो धुलो धुलो हुन्छ, यो दानेदार हुन्छ। यो अति उत्तम अति सुन्दर छ। यो श्रीखण्डहरू अनेक प्रकारका अष्टगन्ध भनेका अष्ट चिजले बनेको छ। अष्टगन्ध नवनिधिके दास अष्ट सिद्धि पनि हुन्छ। अणिमा महिमा गरिमा आदि गरेका यस्तै गरियो भने अष्ट सिद्धि हुन्छ। कुनै मन्त्र सिद्ध गर्नु छ भने यस्ताले लेखेर अनि भोजपत्रमा लेखेर भगवानलाई अर्पण गर्नाले पनि त्यो सिद्धि हुन्छ। र अष्ट चिजको अति महत्त्व बताइएको छ। अष्ट पर्वतहरूको पनि ठुलो महत्त्व बताइएको छ। र अनि त्यस्तै अणिमा महिमा गरिमा लघिमा प्राप्ति प्राकामी ईसत्व वसित्व आदि गरेका अष्ट सिद्धिहरूको लागि पनि यो अति राम्रो मानिन्छ। त्यस हुनाले हजुरहरूले प्रयोग गर्दा केसरी हवनमा रेखी राख्नको लागि मात्रै र यो भगवानलाई नित्य पूजामा भगवानलाई अर्पण गर्नको लागि अष्टगन्ध प्रयोग गर्नु अति शुभ मानिन्छ। अष्टगन्ध यो प्राप्तिको लागि हजुरहरू यही मसँग असली ओरिजिनल प्राप्तिको लागि मेरो ज्योतिषपथ चितवनमा रहेको पूजा सामग्री भण्डार मेरो यहीँ पाइन्छ, सम्पर्क गर्न सक्नुहुनेछ हजुरहरू सबैले। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले तपाईलाई हरेक क्षेत्रमा राम्रो सहयोग मिल्ने देखिन्छ। आफन्त बन्धु वर्गबाट पनि तपाईलाई सहयोग मिल्नेछ। शरीरले आज थोरै मेहनत गर्दा धेरै लाभ प्राप्त हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईलाई आज लक्ष्मी माताको दिव्य कृपा वर्षिने दिन हो। धनलाभ प्राप्त हुने, व्यापार व्यवसाय दृष्टिकोणले पनि अत्यन्त राम्रो दिन छ भने आज श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि मधुरता आउला। आज राजनैतिक क्षेत्रमा आज सफलता मिल्ने योग देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। यहाँको लागि नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने आज गरेका कामबाट विशेष लाभ मिल्ने खालको दैनिक ग्रह गोचर अत्यन्त उत्तम दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण। शुभ मन्त्र श्री परमात्मने नमः।
वृष राशि।
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो दिन तपाईँका ग्रहहरू देखिएका छन्। तपाईँले प्रयत्न गर्दा देश विदेशका कामहरू जुर्ने योग बनिरहेको छ। घर परिवारमा खुसियाली छाउला। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज उपलब्धि प्रगतिमूलक योग देखिएको छ। आफ्नै लगनशीलताले आफ्नो लक्ष्य प्राप्ति हुने खालको समय हो। भौतिक सुख सुविधाहरू पनि जोडिँदै जानेछन् भने पेसा व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्ने, पदोन्नति अनुकूल समय, स्थानान्तरणको लागि राम्रो योग देखिएको छ। समय राम्रो छ, सौभाग्य बढेर आउला। नयाँ नयाँ काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ कामको प्रस्ताव आउने, सामाजिक कामले पनि सम्मानित भइएला। र आजको दिन तपाईँको लागि राम्रा राम्रा ग्रहहरू देखिएका छन्, जस कारणले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ छिर्के मिर्के रङ। शुभ देवता भगवान सदाशिव। शुभ मन्त्र तपाईँको लागि ओम नमः शिवाय।
मिथुन राशि।
समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन आफ्नो सोख पुरा गर्नको लागि खर्च अलिकति अधिक मात्रामा गर्ने दिन पनि देखिन्छ। उपहार आदिमा पनि आज तपाईँलाई राम्रो योग देखिएको छ। ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा आज तपाईँको काम बन्ने खालको समय देखिएको छ। भविष्यका लागि आज केही गर्नाले तपाईँलाई पछि गएर एकदम राम्रो हुने, लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आज अध्ययनमा राम्रो उपलब्धि हासिल होला। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुँदै जाने, फाइदाका स्रोतहरू फैलाउँदै जाने योग देखिएको छ। आज प्रतीक्षा गरिएका रोकिएका कामहरू पनि सफल हुने, गुरुजन र आफन्तको सहयोग पनि फलदायी हुने योग देखिएको छ। एकपछि अर्को लाभ, अर्को पछि अर्को लाभ, लाभै लाभका दिन आज तपाईँलाई देखिन्छ। मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटसाट गर्ने, माया प्रेममा पनि रमाउने आजको दिन हो। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य सुन्दर दिन देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता महाकाल, शुभ मन्त्र हो महाकालाय नमः, शुभ अङ्क तपाईँको लागि 7।
कर्कट राशि।
आजको दिन तपाईँको लागि साझेदारी काम गर्नको लागि त्यति राम्रो दिन जुरेको छैन। आज तपाईँले राम्रो गर्दा गर्दै पनि कसै कसैले तपाईँप्रति न्यु खोज्ने, उल्टा उल्टा कुराहरूमा अगाडि बढ्ने समय त्यति राम्रो नभएको हुनाले सावधानी एकदमै अपनाउनै पर्ने खालको समय देखिन्छ। प्रतिस्पर्धीहरूसँग पनि कडा मेहनत गर्नुपर्ने समय हो। उस्तै पऱ्यो भने अरूले प्रतिस्पर्धीले तपाईँलाई उछिन्न बेर नलाग्ने खालको समय छ। आज यो दिन तपाईँको लागि विवाद र कमी कमजोरीको लागि आज अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। अल्मलिनु पर्ने खालको समय छ। समयले गर्दा आफन्तहरू टाढिने खालको समय पनि छ। ग्रह स्थिति त्यति अनुकूल देखिएन। कार्यमा केही विलम्ब, बाधा अडचन पनि पर्ने, आज झन्झटिलो दिन पनि आज यहाँको देखिएको छ। र भाग्यले आज तपाईँलाई अलिकति दौडधुप, मेहनत परिश्रम धेरै गराउने खालको समय हो। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो बनाइरहेको छ। आफ्नो क्षेत्रमा राम्रै काम गर्दा गर्दै पनि कतै कतै उल्टो उल्टो हुने खालको समय देखिन्छ। शुभ देवता तपाईँको लागि आज भगवान नारायण, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम नारायणाय नमः।
सिंह राशि।
तपाईँको लागि आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। रोकिएका काम बन्दै बन्दै जानेछन्। नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। परिश्रम अनुसारले राम्रो फल पाउने खालको समय छ। आज मित्रताको बन्धन अझ कसिएर आउला। कामले आज तपाईँलाई चारैतिर चिनाउँदै चिनाउँदै जानेछ। तपाईँको जे काम गर्नुभएको छ चारैतिर तपाईँको कीर्ति पताका फरफराउँदै जाला। उत्तम दिन आज तपाईँको छ। आज यश, कीर्ति, मान सम्मान, पद प्रतिष्ठा बढेर आउला। सोचेका काममा तपाईँलाई आज राम्रो तरक्की उन्नति हुने खालको समय हो। समय उत्तम देखिएको छ। शरीरमा फुर्ती जाग्ला। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउनेछ। सबैले तपाईँको विश्वास पनि गर्नेछन् भने तपाईँलाई पराक्रम र आँट गर्नमा कसैले आज भेट्दैन। तपाईँको दिन आजको लागि अत्यन्त फलदायी दिव्य दिन देखिएको छ। शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईँको लागि आज 3, शुभ मन्त्र ओम श्री परमात्मने नमः।
कन्या राशि।
यसले राम्रो साथ दिइरहेको छ। आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। मेहनतले प्रतिष्ठा बढ्दै बढ्दै जाने योग देखिएको छ। आज आय स्रोत राम्रो रहेको छ भने व्यापार व्यवसायबाट लाभ हुँदै जाने योग बनेको छ। आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आज शुभ चिन्तकले तपाईँलाई राम्रो साथ दिँदै दिँदै जानेछन् भने मनमा राम्रा राम्रा विचारहरू पनि उब्जिएर आउने, मिठो खाने, रमाइलो गर्ने, नयाँ नयाँ काममा हात हाल्ने शुभ दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, तपाईँको मनोबल उच्च रहनेछ। चौतर्फीबाट तपाईँलाई सुख सुविधा आनन्द बर्सिने खालको शुभ दिन हो। मनमा हर्ष, उमङ्ग, उत्साह छाउँदै जाला। कला र गलाको प्रभाव बढ्ने, आजको दिन शुभ समाचार सुन्न पाइएला। परिवारमा सुख सन्तोष छाउने, आकस्मिक रूपमा केही न केही राम्रो लाभ मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको 7 रहेको छ। शुभ देवता भगवान श्रीराम, शुभ मन्त्र तपाईँको ओम नमः शिवाय।
तुला राशि।
आजको दिन तपाईँको लागि अति राम्रो दिन देखिएको छ। चन्द्रमा अनुकूल भएको दिनमा आज तपाईँले सोचेका सबै काम पुरा हुँदै जाने योग बनेको छ। बृहस्पति ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आध्यात्मिक चिन्तनमा राम्रो हुने, दाम्पत्य जीवनमा खुसियाली छाउने, आफन्तको सुख मिल्ने, गर्दै आएको व्यापार व्यवसायमा जागिरमा उन्नति प्रगतिको योग देखिरहेको छ भने आफूले सोचेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने, हरेक क्षेत्रमा तपाईँको उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। रोकिएका काम पुरा हुँदै जाने, गरेका काममा राम्रो तरक्की हुने, समग्रमा आजको दिन तपाईँको लागि फलदायी दिन हो। चौतर्फी उन्नति, गाडी वाहनको योग देखिन्छ भने वैभवपूर्ण दिन, खुसियालीपूर्ण दिन, सम्पूर्ण चिजबाट तपाईँलाई आज लाभ मिल्ने राम्रो उत्तम दिनको रूपमा दैनिक ग्रह गोचर आज तपाईँको लागि राम्रो भइरहेको छ। आज आत्मीयजनसँग राम्रो लाभ मिल्ने, आकस्मिक धनलाभ पनि हुने खालको समय हो भने आजको दिन तपाईँको लागि राम्रो दिन, शुभ दिन रहनेछ।
वृश्चिक राशि।
आज तपाईँले आँटेका काममा अलिकति कडा मेहनत गरेपछि मात्रै तपाईँलाई सफलता मिल्ने खालको समय देखिन्छ।
आजको दिन तपाईले आशा गरेको प्रतीक्षा गरेका काममा त्यति तपाईलाई सन्तोष हुने देखिएको छैन। आर्थिक काम कारोबार पनि त्यति राम्रो होइन। आजको दिन तपाईले सकेसम्म नयाँ काम नगर्नु, ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आजको दिन तपाईले केही न केही काम गरेर बस्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन विशेष गरेर खाली बस्नुभयो भने मनमा धेरै तर्क वितर्क कुतर्कहरू आएर तपाईँको दिन बिगारिदिन पनि सक्छ। त्यस हुनाले राम्रो काम गर्ने, विचार पुऱ्याएर काम गर्नुहोस्, धैर्य भएर काम गर्नु, ठुलाबडाको आशीर्वाद दिएर काम गर्नु राम्रो हुनेछ। आजको दिन व्यस्त हुनु, मस्त हुनु, खुसी हुनु, रमाउनु र नयाँ काम सुरु नगर्दा राम्रो हुने खालको समय हो। समय सामान्य देखिएको छ। निकै सङ्घर्ष र परिश्रमपछि मात्रै तपाईँ आफू आज सफल हुने खालको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ अङ्क तपाईँको रहेको छ 7 हुने। शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हम हनुमते नमः।
धनु राशि।
आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रो छ। आज दिन उत्तम रहेको छ। हेलचेक्र्याइँ नगरिकन काम गर्नुहोला। विरोधी कमजोरी हुँदै जानेछन्। मुद्दा मामिलामा तपाईँको जित हुनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुने खालको दिन हो। आज आफन्तको सहयोग राम्रो देखिएको छ। धार्मिक कारोबारमा, आर्थिक कारोबारमा तपाईँलाई आज राम्रो सफलता मिल्नेछ। दिन राम्रो भएको हुनाले कूटनैतिक विधि अपनाएर काम गर्नु पनि होला। आजको दिन तपाईँको लागि उपलब्धि प्रगतिमूलक समय देखिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई राम्रो तरक्की उन्नति बनाउने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज तपाईँलाई कुनै कुनै काममा थोरै मन चञ्चल भए तापनि आजको दिन समग्रमा हेर्दा, समग्रमा निहालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने आजको दैनिक ग्रह गोचर अति उत्तम सुन्दर शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 6 नम्बर।
मकर राशि।
तपाईँको आजको दिन हरेक काममा तपाईँलाई आज राम्रो तरक्की हुने दिन देखिएको छ। अध्ययनमा ध्यान केन्द्रित हुँदै जाला। मेहनतले योग्यता विशेष उपलब्धि दिलाउला। आँट गर्दा ठुला ठुला काम सम्पन्न हुँदै जानेछन् भने रोकिएका काम बन्नेछन्। नयाँ काम गर्ने अवसर जुटेर आउला। रचनात्मक कार्यमा पनि मन जानेछ। उद्योग व्यापार व्यवसायबाट विशेष लाभ मिल्ने, व्यवसायको लागि पनि यात्रा गर्ने अवसर जुटिरहेको छ। आज अरूको मन जित्न सफल भइहाल्ला। सोचे आँटेका कामहरू पुरा हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको रहन गएको छ। आजको लागि शुभ मन अङ्क हो 8।
कुम्भ राशि।
मेहनत गर्दा गर्दै पनि अलिकति कता कता कुनै कुनै काममा आफूलाई चित्त नबुझ्ने खालको समय छ। आज ठुला ठुला कार्यहरू सम्पन्न हुने खालको दिन हो। आज धार्मिक कार्यमा निकै रुचि जागेर आउला। धर्म कर्ममा रुचि जाग्ने, काम गर्नमा पनि मन लाग्ने, तर आफूले चिताएका काम पनि अलिकति चित्त बुझ्दो नहुने खालको समय छ। समय मध्यम रूपमा गुज्रिएको दिन हो। आँट गर्दाखेरि तपाईँले आज अलिकति विचार पुऱ्याएर गर्नुहोला, धैर्य भएर काम गर्नुहोला, आफूभन्दा अनुभवी व्यक्तिको राय सल्लाह लिएर काम गर्नुहोला। एक्कासी हातमा काम हात नहाल्नुहोस्। गरेका काम राम्रोसँग गर्नु, मेहनतपूर्वक काम गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष गरेर तपाईँको परिश्रम अनुसारले राम्रो फल पाइने खालको दिन हो। आज मित्रता र प्रेमको बन्धन अझ कसिएर आउला र आजको दिन तपाईँको आफ्नै मेहनतले सफलता मिल्नेछ। शुभ मन्त्र तपाईँको लागि भगवती देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता देवी, शुभ अङ्क 7।
मीन राशि।
हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 27 गते मंगलबारको दिन भोलि चतुर्दशी तिथि पर्न गएको छ। चतुर्दशी तिथि हो भोलि भने भोलि तिथि चतुर्दशी, तर पूर्णिमा व्रत भोलि रहेको छ। भोलि देवीको दर्शन, शक्तिपीठको दर्शन, भगवती दुर्गाको पाठ, सुदर्शन भगवानको पाठ र नारायण भगवानको पूजा आराधना अति दिव्य फल प्राप्ति हुने दिव्य दिन हो चतुर्दशी। तर बेलपत्र तुलसी पत्रहरू भने टिप्न नहुने दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मंगलमय होस् भन्दै म बिदा हुन्छु। भगवान परमात्माको दिव्य वन्दना गर्दै ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि।